आगामी संसदमा जनताले हेर्न चाहेको सांसदहरू को को होलान्? धेरैले अपेक्षा गरेका छन् बालेन शाह नेतृत्वको सरकारलाई तीखो खबरदारी गर्ने सांसद मध्ये एक हुनेछन् हर्क साम्पाङ। नागरिकहरू हर्क साम्पाङलाई संसदमा हेर्न चाहन्छन्। यसको कारण उनको प्रस्तुति शैली मात्र होइन, बालेन शाहसँगको उनको लभ एन्ड हेट सम्बन्ध पनि हो। यही कारणले पनि हर्क संसदमा पुगेपछि राजनीतिक बहसमा रङ्ग र तरङ्ग दुवै ल्याउने अपेक्षा गरिएको छ। साम्पाङले जम्मा 4 महिनामा पार्टी खोलेर राष्ट्रिय दल बनाएका छन्। अब उनले कम्तीमा 5 वर्षसम्म काठमाडौँको संसद तताउने अपेक्षा छ। गएको 23-24 भदौको जेनजी आन्दोलनपछि काठमाडौँमा प्रधानमन्त्रीको खोजी व्यापक थियो। बालेनलाई प्रधानमन्त्री बन्न आऊ भन्नेहरूको भिड देखिएको थियो। बालेनको नाम प्रधानमन्त्रीका रूपमा चर्चा चलिरहेका बेला धरानका मेयर हर्क साम्पाङ भने आफै अन्तरिम सरकारको प्रमुख बन्ने आकांक्षा सहित काठमाडौँ आइपुगेका थिए। जनताले बोलाएका कारण आफू अन्तरिम सरकारको नेतृत्व गर्न आएको भन्दै काठमाडौँ पुगेका हर्कले सडकदेखि सैनिक मुख्यालयसम्म आन्दोलनपछि प्रभावशाली बनेका पात्रहरूको ढोका ढकढक्याउँदै निकै दौडधुप गरेका थिए। धरानबाट गाडी चढेर काठमाडौँ पुगेका उनले चुनावी सरकारको नेतृत्व गर्ने अवसर भने पाएनन्। केपी शर्मा ओलीको राजीनामापछि बालेन शाह, सुशीला कार्की, कल्याण श्रेष्ठ जस्ता नामहरू चर्चामा घुमिरहेका बेला धरानबाट राजधानी आइपुगेका हर्क सैनिक मुख्यालय जंगी अड्डासम्म भने पुगेका थिए। अन्तत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। काठमाडौँमा बसेर प्रधानमन्त्री बन्न नसकेपछि संघीय मन्त्री भए पनि हुने आशा उनले गरेका थिए, तर त्यो योजना पनि सफल भएन। त्यति बेलासम्म सामाजिक सञ्जालमा उनीमाथि ट्रोल सुरु भइसकेको थियो। सुशीला कार्की प्रधानमन्त्री बनिसकेको भन्दै हर्क धरान फर्क भन्ने ट्रेन्ड नै चलाइएको थियो। सरकार गठनप्रति असन्तुष्टि व्यक्त गर्दै उनले विदेशी शक्तिको प्रभावमा सरकार बनेको आरोप लगाए र धरान फर्किए। तर धरान फर्किँदै गर्दा उनले एउटा महत्त्वपूर्ण निर्णय गरेका थिए, अब आफ्नै राजनीतिक पार्टी बनाउने। धरान फर्किएपछि उनले श्रम संस्कृति पार्टी निर्माणको प्रक्रिया सुरु गरे। 12 असोजमा निर्वाचन आयोगमा पार्टी दर्ताको लागि आवेदन दिए र 16 कार्तिकमा पार्टी आधिकारिक रूपमा दर्ता भयो। पार्टीको चुनाव चिन्ह दुई हातको बीचमा माटो राखिएको चिन्ह हो। यही पार्टीले अहिले राष्ट्रिय दलको मान्यता पाएको छ। स्थापनाको 4 महिनामै श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ। समानुपातिकतर्फ थप 4 सिट आउने देखिएको छ। 7 सांसद सहितको यो उपस्थितिले पार्टीलाई राष्ट्रिय दलको दर्जा दिलाएको छ, जुन काम कुलमान घिसिङको उज्यालो नेपाल पार्टी वा मधेस केन्द्रित थुप्रै दलहरूले गर्न सकेनन्। अब हर्क साम्पाङको पहिचान धरानको मेयरमा मात्र सीमित छैन। उनी राष्ट्रिय राजनैतिक शक्तिका रूपमा उदाउँदैछन्। पार्टी दर्ता गर्दा झण्डा किन नराखिएको भन्ने प्रश्नमा उनले दिएको जवाफ पनि रोचक थियो। उनले भनेका थिए, गरिबले नाङ्गो शरीर ढाक्न नसकेको समयमा करोडौं खर्च गरेर झण्डा बनाउनु उचित हुने छैन। पार्टी दर्तासँगै उनले हर्कवाद नामक राजनैतिक विचारधारा पनि अघि सारेका छन्। उनको भनाइमा हर्कवाद कुनै विदेशी सिद्धान्त होइन, श्रम, प्रकृति, संस्कृति र माटोमा आधारित मौलिक राजनीतिक सोच हो। हुन त हर्क प्रधानमन्त्री बन्ने दौडमा थिए, तर राष्ट्रिय दल बने पनि प्रधानमन्त्री बन्ने गरेको जनमत उनीसँग छैन। त्यसैले उनी अहिले प्रतिपक्षी भूमिकाका लागि तयार हुँदै गरेको देखिन्छ। सांसदको शपथ नखाँदै उनले आफ्ना धारणा सार्वजनिक गर्न थालेका छन्। केही दिन अघि उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह भन्दा रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। हर्क र बालेनको सम्बन्धलाई धेरैले लभ एन्ड हेट रिलेसन भन्छन्। 2079 सालको स्थानीय तहको चुनावमा काठमाडौँमा बालेन र धरानमा हर्क स्वतन्त्र उम्मेद्वारका रूपमा उदाएका थिए। दुवैले चुनाव चिन्ह लौरो लिएर चुनाव लडेका थिए। निर्वाचित भएपछि दुवै बीचको सम्बन्ध सुरुवातमा ठिकठाक नै थियो, तर बीचमा धेरै विषयमा हर्कले बालेनको कडा आलोचना गरे। सडक छेउका गरिबलाई विकल्प बिनै हटाइएकोदेखि सुकुम्बासी बस्तीमा डोजर चलाइएको विषयमा हर्क निकै आक्रामक बनेका थिए। बालेनले भने कहिलेकाहीँ सामाजिक सञ्जाल मार्फत हर्कलाई फकाउने प्रयास गरेको देखिन्छ। जेनजी आन्दोलनपछि गएको भदौमा साम्पाङले आफूलाई लक्षित गरेर दिएको अभिव्यक्तिको जवाफ दिँदै बालेनले लेखेका थिए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छाड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। 2079 सालको स्थानीय चुनावमा एकै समयमा उदाएका यी दुई पात्र अब राष्ट्रिय राजनीतिमा पनि सँगै प्रवेश गरेका छन्। बालेन प्रधानमन्त्रीका उम्मेद्वार हुन् भने हर्क सम्भावित रूपमा बालेन नेतृत्वको सरकारको कडा प्रतिपक्षी बन्ने अपेक्षा छ। 21 फागुनको निर्वाचन परिणामले हर्क साम्पाङको राजनीतिक जिद्दीलाई थप अर्थ दिएको छ। स्थापना भएको 4 महिनामै श्रम संस्कृति पार्टी राष्ट्रिय दल बन्नु आफैमा ठूलो उपलब्धि हो। देशभर पार्टीले ठूलो जित निकाल्न नसके पनि कोशी प्रदेशमा भने उल्लेख्य प्रभाव बनाउन सफल भयो। प्रत्यक्षतर्फ 3 सिट र समानुपातिकतर्फ थप 4 सिट आउने सम्भावना सहित 7 सांसद लिएर संसदमा प्रवेश गर्नु हर्क साम्पाङका लागि उपलब्धि हुनेछ। संख्याको हिसाबले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत सहित सबैभन्दा ठूलो दल बन्ने देखिएको छ। त्यसपछि कंग्रेस, एमाले र नेकपा जस्ता परम्परागत दलहरू रहनेछन्। तर संख्यामा सानो भए पनि प्रभावका हिसाबले श्रम संस्कृति पार्टी र त्यसका अध्यक्ष हर्क साम्पाङलाई धेरैले प्रमुख विपक्षीको रूपमा हेर्न थालेका छन्। यसको कारण संसदमा उनको पार्टीको संख्या होइन, उनको व्यक्तित्व र अभिव्यक्तिको शैली हो। सामाजिक सञ्जालमा निकै सक्रिय, सिधै बोल्ने र विवादास्पद अभिव्यक्ति दिन नहिचकिचाउने हर्क संसदमा पुगेपछि बहसलाई फरक ढंगले उठाउन सक्छन् भन्ने अनुमान र अपेक्षा छ। उनले स्वयं पनि सरकारलाई समर्थन वा विरोध गर्ने भन्दा जनताको प्रश्न उठाउने भूमिका खेल्ने संकेत दिएका छन्। सामाजिक अभियन्ताका रूपमा चिनिएका उनले सत्ताको खरो आलोचना गर्थे। एक्लै पम्पलेट लिएर सडकमा विरोध प्रदर्शन गर्न पुग्थे। राष्ट्रियदेखि स्थानीय विषयहरूमा सडकमा एक्लै बोलिराख्ने मध्येका एक थिए हर्क साम्पाङ। धरानको खानेपानी समस्याको विषयमा उनले अभियान नै चलाएका थिए। खानेपानी राजनीति चल्ने धरानमा उनलाई निकै प्रख्यात बनाएको थियो यही अभियानले। यही अभियानको आधारमा उनले 2079 सालको स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर धरान उपमहानगरपालिकाको मेयर जितेका थिए। तर उनको यात्रा सधैँ सहज भने थिएन। 2076 सालमा धरानमा भएको उपनिर्वाचनमा उनी मेयर पदका उम्मेद्वार बनेका थिए। त्यो चुनावमा उनले जम्मा 540 मत पाएका थिए। कंग्रेसका उम्मेद्वार तिलक राई 26,000 भन्दा बढी मत ल्याएर विजयी भएका थिए। धेरैका लागि त्यो हार शर्मनाक थियो, तर हर्कका लागि त्यो अन्तिम थिएन। बरु त्यसले उनलाई अझ जिद्दी बनायो। 3 वर्षपछि भएको स्थानीय चुनावमा उनी फेरि उम्मेद्वार बनेका थिए र चुनाव जिते। चुनाव जितेर मेयर बनेपछि पनि उनले आफ्नो विद्रोही स्वभाव छाडेनन्। खानेपानी समस्या समाधानका लागि चलाएको अभियानले उनलाई स्थानीय स्तरमा चर्चित बनायो। धरानमा लामो समयदेखि रहेको खानेपानी सङ्कट समाधानका लागि उनले श्रमदान अभियान सुरु गरेका थिए। पाइप बोकेर हिँड्ने, आफै खन्ने, सर्वसाधारणलाई श्रमदानमा सहभागी गराउने दृश्यहरूले उनलाई फरक किसिमको नेताको रूपमा उभ्याइदिएको छ। कहिले कुच्चिएको गाग्री बोकेर पानी माग्दै सिंहदरबार आउने त कहिले श्रमदानबाटै कोशीको पानी धरानमा खुवाउँछु भन्ने तर्कले उनलाई नेसनल हेडलाइन बनाइदिन्थ्यो। प्रतिनिधि सभा चुनावका बेला पनि हर्कको यही शैली भोट माग्न काम लाग्थ्यो। टेम्पो चढेर प्रचारमा निस्कने, सामाजिक सञ्जाल मार्फत मतदातासँग प्रत्यक्ष संवाद गर्ने र श्रमदान अभियानलाई चुनावी अभियानसँग जोड्न हर्क माहिर देखिए। चुनावी अभियान सुरु भएपछि उनी विशेष गरी पूर्वी नेपालका पहाडी जिल्लामा सक्रिय भए। सुनसरी, भोजपुर, खोटाङ, इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुम लगायतका जिल्लामा उनले अभियान चलाए। विशेष गरी आदिवासी जनजाति बाहुल्य क्षेत्रमा उनको उपस्थिति उल्लेखनीय देखियो। यही अभियानको परिणामस्वरूप श्रम संस्कृति पार्टीले 3 सिट जित्न सफल भयो। सुनसरी 1बाट हर्क स्वयं विजयी भए। भोजपुर 1मा श्रम संस्कृतिका ध्रुवराज राईले एमालेका शेरधन राईलाई पराजित गरे। खोटाङ 1मा आरएन राई विजयी भए। 540 मतबाट सुरु भएको उनको यात्रा केही वर्षमै राष्ट्रिय पार्टीसम्म पुग्नु सामान्य उपलब्धि होइन। अब हर्क साम्पाङ 7 सांसद सहित संघीय संसदमा प्रवेश गर्दैछन्। धरानमा उनले व्यक्तिगत सक्रियता र जनसहभागिताका आधारमा काम अघि बढाएका थिए। तर संघीय संसद स्थानीय सरकारभन्दा फरक संस्था हो।
त्यहाँ नीति निर्माण, कानून निर्माण, संसदीय प्रक्रिया र दलगत समन्वय जस्ता जटिल पक्षहरू हुन्छन्। यदि उनले आफ्नो लोकप्रियतालाई संस्थागत राजनीतिमा रूपान्तरण गर्न सके भने श्रम संस्कृति पार्टीको भविष्यलाई अर्को उचाइमा पुर्याउने अवसर पनि बन्न सक्छ। तर त्यसो हुन सकेन भने पार्टी क्षेत्रीय प्रभावमै सीमित हुने जोखिम छ। अबको प्रश्न हो, धरानको गल्लीबाट सुरु भएको हर्क साम्पाङको राजनीति सिंहदरबारको संसद भवनमा पुगेर कस्तो रूप लिन्छ? यदि उनले आफ्नो श्रम, शैली र आक्रामक आवाजलाई नीति र संस्थागत कामसँग जोड्न सके भने नेपाली राजनीतिमा नयाँ अध्याय सुरु हुन सक्छ। तर यदि भएन भने हर्क साम्पाङ एउटा रोचक राजनीतिक पात्रका रूपमा इतिहासमा सीमित हुने सम्भावना पनि रहन्छ। अहिलेका लागि भने एउटा कुरा स्पष्ट छ, 7 सांसद सहित संसदमा प्रवेश गर्दै गर्दा हर्क साम्पाङलाई अब नेपाली राजनीतिले बेवास्ता गर्न भने सक्दैन। उनलाई मन पराउन वा मन नपराउन सकिन्छ, तर अब हर्क साम्पाङलाई नजरअन्दाज गर्न भने सकिने छैन।